अहिले त अलिक चपस्टिक चलाउन आउँदैछ है। हेलो गाइस, हजुर सबैजनालाई स्वागत छ लीला चामलिङ राई युट्युब च्यानलमा। अनि सो आज चाहिँ मैले चाउमिन बनाउनुको लागि यो थुक्पा उसिन्दैछु। हामीलाई चाहिँ यो प्रायः यस्तो खालको नै मनपर्छ, यो थुक्पा चाहिँ खालको चाहिँ चाउमिन बनाएको। अनि त्यो चाउमिनै बनाउने त अर्कै खालको हुन्छ, तर हामीलाई चाहिँ यस्तै ठिक लाग्छ। अनि त्यही भएर मैले चाहिँ दुई झोली जति चाहिँ लिएर यहाँ उसिन्दैछु। हजुरहरूले देख्न सक्नुहुन्छ, आधी सरो पाक्दैछ। अझ यसलाई चाहिँ मजाले भकभक उमालेर मजाले पकायो भने चाहिँ राम्रो हुन्छ। अनि यसलाई चाहिँ एकछिन पकाउनु पर्ने हुन्छ, हेर्दै गर्नुहोला साथीहरू। अनि बहिनीले काट्दैछ यहाँ चाहिँ कोपी, अनि त्यसै गरी यो गाजर, हामीले चाहिँ घरमै अहिले खाने भनेर बेलुकाको यो चाहिँ मैले ढिलो भिडियो चाहिँ स्टार्ट गर्दैछु। अनि यसमा चाहिँ के भन्छ, हामीले चाहिँ नर्मली बनाएर खानु लागेको सिम्पल तरिकाले। अनि सो हेर्दै गर्नुहोला हाम्रो भिडियो। यो गाजर पनि दुइटै गरेको?
एउटा।
प्याज पनि काट्नु।
गाजर मेरो फेभरेट हो।
यहाँ आऊ दीक्षित, यहाँ आऊ। कहाँ पुगेर आएको तिमी?
लाखे खोज्नु गएको रहेछु।
हँ?
लाखे खोज्नु गएको रहेछु। फेरि घरमा गएको, घरमा गएर ल।
तिम्रो चाहिँ के गर्नुभएको?
मलाई स्पाइडरम्यान मनपर्छ नि।
हो? अनि भाइकोमा गएर आएको? छोरो, छोरो, उता बस न, उता बस न, त्यसो नगर। यो के गरे यस्तो? के गरे यस्तो? ऊ यहाँ गीत गाउ त तिमीले, हो यहाँ बसेर गीत गाउ त, एउटा गीत गाउ त।
अर्काले अर्काला, बारेलिना, बारेलिना, बारेलिना।
अनि अरू?
अरू? अर्काले र अर्काला, बारेलिना, बारेलिना, थुम, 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 थुम साहुर।
वाउ।
अनि फेरि चिम्पाङ जिनी बो नानिनी, ट्रालालेलो ट्रालाला, मट्टी, मट्टी र। अनि फेरि अम्बर के भन्छ, भीम भीम भाता भीम, ले, ले, ले।
ल, यहाँ ढोक्ने खुट्टामा। भाग्यमानी हुनु। उठ्ने, लु, दुई हात जोडेर, फेरि दुई हात जोडेर।
बम डिलो कोकोडिलो।
ल, ऊ दुई हात जोडेर फेरि। भयो, भयो, लु, भयो, भयो। भयो, दुई हात जोडेर फेरि। दुई हात, खुट्टा पनि जोड्ने, खुट्टा पनि जोड्ने। ल, गुड, भाग्यमानी। ल, यता तिमीलाई पनि ढोक्ने। तिमीलाई पनि। गीत हो क्या त्यो, गीत हो क्या? तिमीलाई पनि ढोक्ने। ल, कालुले ढोक्दैछ। ल, दुई हात जोडे, सुबेदार हुने भन्दैछ तिमीले। ल, दिदीलाई खुट्टामा। ल, नमस्ते गर्ने। ल, छ्यामा, छ्यामा खोइ छ्यामा? छ्यामालाई लु खुट्टामा। भोलो छ जस्तो त खुट्टा। ल, भाग्यमानी हुनु लु। ज्ञानी ज्ञानी ठुलो ठुलो मान्छे हुनु हस्। दीक्षित छोरालाई ढोक्नु छ। ल, पर बस्ने दिदीसँग है। त्यो दिदीको मसिनो होइन। बस्यो। पुग्छ। अलिक सबै नपकाउनु होला नि त, अलिक कम होला, अलिकति राख्नुपर्छ होला कि, धेरै हुन्छ नि। पुरा हुँदैछ। उतापट्टि यो कस्तो भयो, कालो लाग्यो क्या पुरै। अब त्यो कलर फेरि लाउनुपर्छ। एकदम मजाले यो थुक्पा चाहिँ पाक्दैछ है साथीहरू। हामी चाहिँ आज, कान्छा दाइ चाहिँ आज पुगिसक्नुभयो। अनि अस्ति हामीले चाहिँ दाइलाई बिदाई गर्नुको लागि सबैजना भेला भएर, के भन्छ, सबैजना बस्ने ओर्ने गफसफ गरियो, खायो। अनि दाइ चाहिँ आज पुगिसक्नु भएको छ। अनि हामी चाहिँ आज तिम्मा, छोराछोरी, बहिनी चाहिँ चाउमिन बनाएर खाने भनेर मैले चाहिँ बेलुका भिडियो स्टार्ट गर्दैछु साथीहरू है। अनि यहाँनिर यो म चाहिँ थुक्पा उसिन्दैछु। सिम्पल तरिकाले बनाएर खाने हो बेलुका। अनि यहाँ चाहिँ बहिनीले काटिसकेको छ। यो चाहिँ रहेको छ फुलको बन्दाकोपी। अब यसलाई चाहिँ अझै मजाले पकाउनु पर्ने हुन्छ। यहाँ रहेको छ गाजर। गाजर चाहिँ अलिक राम्रो कलर देखिन्छ होला, सिम्पल सिम्पल तरिकाले। अनि उम्ल्यो उम्ल्यो को। गाइस, म चाहिँ किचनमा काम गर्दैछु। बेलुका चाहिँ खासै राम्रो लाइटहरू छैन नि, त्यही भएर चाहिँ मलाई खासै भ्लगहरू चाहिँ बनाउनु त्यति उयो लाग्दैन क्या, अल्छी भन्दा नि खालि त्यो अब खाएको भिडियोहरू चाहिँ जस्तो त्यो बनायो अनि एक ठाउँमा बस्यो अनि खायो, त्यो सजिलो लाग्थ्यो। अनि यसो कहिले कहिले भ्लगिङहरू पनि यस्तो कन्टिन्यू भिडियोहरू हाल्नु पऱ्यो भनेर चाहिँ मैले बनाउँदैछु साथीहरू। सबैजनाले माया सपोर्ट गरिदिनु होला है त। अनि जति पनि जोडिनु हुँदैछ सबैजनालाई धेरै धेरै माया छ। अनि यस्तै भिडियोहरू कहिले भ्लगहरू आउँछ, कहिले मुकबाङ भिडियोहरू होइन, त्यस्तै त हो नि, आफ्नो लाइफमा के गर्छ, डेली रुटिन त्यस्तै हो। सबैजनाले माया सपोर्ट गरिदिनु होला भन्दै मेरो भिडियोमा जोडिराख्नु होला साथीहरू। अब यो चाहिँ भइसकेको छ साथीहरू, लगभग पाकिसक्यो। चाउमिन पकाउनु अगाडि धेरै फ्यातक्क पनि नबनाउँदा हुन्छ, किनभने अहिले भोक पनि भइसक्यो। अब यसलाई चाहिँ म धुन्छु। यता ल्याउनुहोस् त। यहाँ धुनुको लागि चाहिँ मैले रेडी गरिसकेको छु भाँडा। तातोले त सातो लान्छ होला है। गाउँको चाहिँ याद आउँछ क्या यसले चाहिँ साथीहरू। पहिला मम्मीले गाउँमा हुँदाखेरि चाहिँ यस्तो लिएर बनाएर दिनुहुन्थ्यो, रक्सी बेच्न जाने, अनि बिचमा रक्सी बेच्न लानुहुन्थ्यो। अनि त्यस पछाडि लिएर यस्तोहरू लिएर छोराछोरी अब धेरै जाने अनि बनाएर दिनुहुन्थ्यो। अनि यो थुक्पा चाउमिन चाहिँ धेरै खान्थ्यौँ पहिला सानोमा। तर पहिलाको त यस्तो मजाको पनि हुँदैन थियो थुक्पा नि, पुरै टालिदिने पकाउँदा पनि त्यस्तो खालको।
पहिले त अनि चाउचाउमा खान्थ्यौँ होइन?
चाउचाउ पुरानो कस्तो ए सरी, बनाउनु पनि नजाने, अहिले पो अलिक यसरी यसरी धुनुपर्ने हुन्छ यसलाई चाहिँ।
दुईवटा चाउचाउमा। माथि राख्नु
यो अहिले चाहिँ हाम्रो अहिलेको त यस्तो राम्रो हुन्छ नि त सहरतिर, गाउँतिरको पहिला त यो कस्तो पकाउँदै सबै फटक्क हुने।
सडिसकेको हुन्छ नि। त्यो माउले खाएको होइन।
चाउमिनहरू त बिचरा पुरै क्या फातक्क अनि पकाउँदा पनि अहिले पनि याद आउँछ। म त अब त्यस्तै पनि खान्थ्यौँ नि, अब के गर्नु, भोक मिठो कि रोग मिठो भन्ने गाउँमा।
उतातिर गाउँले अन्डाहरू पनि कस्तो बिग्रिसकेको पाउँछ हौ।
कति धेरै अब गाउँतिर धेरै डेट एक्सपायर भइसकेको सामानहरू प्रायः जाँदो रहेछ नि। बाबुआमालाई पनि अब बुढाबुढी मानिसहरू हुन्छ गाउँतिर, वास्ता हुँदैन नि त, कति धेरै सामानहरू बिग्रेको जाँदो रहेछ। त्यो चाहिँ अलिक बेच्ने मान्छेहरूले पनि धेरै कुराहरू उयो गरेर बेच्नु नि, कस्तो उनीहरूलाई उसमा नगएको क्या। सो अरूको स्वास्थ्यसँग खेलबाड गर्नु त राम्रो होइन नि त। मलाई चाहिँ त्यस्तो लाग्छ साथीहरू होइन। ल, यहाँ रहेको छ सुँगुरको मासु। यो चाहिँ थोरै बहिनीले एकछिन म्यारिनेट गरेर राखेको, अब यसलाई चाहिँ डाम्नु पर्ने हुन्छ। योसँग चाहिँ हामी चिकन के भन्छ, चिकन अरे उयो खानु लागेको छौँ, चाउमिन बनाउँदै गरेको साथीहरू। यहाँनिर बहिनीले चाहिँ सबै मिलाउँदैछ। हाम्रो चाहिँ सटसुट यस्तै छ। यहाँ चाहिँ मैले अब यो चाउमिन यहाँ ठुलो कराईमा एकैचोटि पकाऊँ भनेर म चाहिँ कराई बसाइसकेको छु। बहिनीले चाहिँ त्यहाँ त डाम्नुको लागि चाहिँ ताई बसाइसकेको छ। ल साथीहरू, हेर्दै गर्नु होला है।
यस्तो मासु छोएर त फेरि पर्दैन।
छोप्नु पर्दैन।
पर्दैन। बाहिरतिर त्यो मेलातिर हुन्छ नि, त्यो भाटातिर सानो खालको अर्कै खालको जस्तो चलाउनु यो त हुन्छ। त्यो फोहोर हुन्छ होइन यस्तै, अनि दुलो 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 हुन्छ होइन, अनि आगोमा मिठो लगाउँछ, अनि यस्तो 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 बुझ्छ क्या। घरमा मिठो बनाउँदैन चाहिँ।
ऊ त राम्रो देखाएको त्यहाँ पो त्यो त्यस्तो छ, पुरा सुनसारको हो कि भनेर अब म चाहिँ यहाँ बनाउनु सुरु गर्नुपर्छ होला। कराई बसाइसकेको छु मैले। यो मासु पड्केर त मेरो त आँखा झन्डै लाग्यो त हुन्छ आमा। अब म यहाँ पकाउनु थाल्नु पऱ्यो भनेको त चाउमिन। यो मासु पड्केर त डर लागेर आयो मलाई त। यहाँ तेल लगाउँदैछु मैले।
छोपो भने फेरि अर्कै खालको हुन्छ के, त्यही भएर छोप्नु मिल्दैन।
पटटट पड्केर त झन्डै आँखा फुटाएर साथीहरू। तार्दैछ। यहाँ मैले चाउमिनको लागि चाहिँ लगाइसकेको छु तेल। अलिक लाउनुपर्छ फेरि। पुरै टक्क रातो भइसक्यो। यसको तेल चाहिँ पट पट निस्केर झन्डै लाग्दो रहेछ।
गणतन्त्र कोरियाको मुक्ति देश भएर इन्सन इन्टरनेसनल एयरपोर्ट र इन्सन पोर्ट अवस्थित छ।
यहाँ यो पनि भइसक्यो तेल खालिसक्यो। अब म मसलाहरू लाउँछु। दामी देखिरहेको यहाँ देखा त। ग्यासको छेउमा यस्तो राख्नु मिल्दैन होला नि, पड्किँदैन।
के के कुरा गरेको?
यहाँ हेर न, भइसक्यो कि।
के
अलिक छिटो पल्टा न मैले।
सानो आगो बनायो भने त भइहाल्यो। ल के भनेको
बाल्ने मैले खाम खाम भयो त।
खै
त्यही हाल्नु।
आगोसँग खेलेको हुन्छ नि त
कहिले खेल्यो आगोसँग चाहिँ?
आगो
किचनमा काम गर्ने भनेको आगोसँग खेल्ने।
थोरै न म सेफ होला।
सेफ हुनुपर्छ। घरको सेफ पनि धेरै जस्तो गरेपछि
बेसी काम पाएँ।
यो त्यत्तिको भइसक्यो।
यति भयो।
यो त्यत्तिको भयो। अब यसलाई पल्टाउने होला नि फेरि।
अँ खै
पल्टा त। अलिअलि तल त्यो अर्को पनि छ, मिलाउँ न। प्रोफेसनल हो, सिम्पल तरिकाले हामीले चाहिँ घरमा बनाउँदैछौँ है साथीहरू। यसको पट पट निस्किँदैछ ऊ मासु। अब यसलाई चाहिँ म गाजर हालिदिन्छु।
अनि हातले टप्प टिपेर हाल्नु पर्ने। गाइस, आऊ, म चाहिँ थोक्पा लाउनु पर्ने हुन्छ, थोक्पा। ल त, उताबाट देखा। त्यो पनि हुँदैन, एउटा भएको मोबाइल चाहिँ कस्तो भयो। त्यो दामी बनाएर खान्छ नि क्या।
तेल चाहिँ कति लगाएँ?
धेरै लगाउनु पनि हुँदैन, टक्क भएर चिन्छ।
उतो लगाउनु हुन्छ। उता यो छ न। त्यो तेल लगाउन वरिपरि।
अहिले यत्रो तेल अहिले भरेर बाहिरै
तान्दै पनि। गरम गरम त्यसो त भरे भिटामिन खाइदिन्छ। नुन लगाएको।
झन् अलिक भइसक्यो अब।
यिनीहरूलाई थुपार्दो रहेछ। अनि त्यही तताउँदै झुटाइ।
बस्यो रहेछ। अब यसलाई चाहिँ काट्नु पर्ने हुन्छ होइन। मासुलाई चाहिँ काट्नु पर्ने हुन्छ। मासु पनि भइसकेको छ, रत्ती राखेर आएको। अन्त कस्तो हुन्छ।
पस्किँदा तिमीहरूलाई पहिला।
बिस्तारै गरौँ। कति कति खान्छ अरे?
दिन दिन दिनमा दिन दिन दिन।
यो कालीलाई। कालीलाई। यो कालीलाई। हाम्रो तिमीलाई।
भयो।
मलाई धेरै नखाने म।
को तेरो?
खाने ठाउँ पनि आफ्नो आफ्नो छ, आफ्नो खाएको छ थालहरू।
त्यति नै।
एकचोटि बेला जस्तो गर्छु होला। तिमीलाई मम्मीले हालिदिनु। यहाँ यो मेरो बहिनीको। चिसो खानु नि तिमीमा। चिसो नखाने? यो कस्तो हुँदैछ हौ? यहीँ सुरु गर्नु थालिहाल्यो। यो के हो अरे नाम?
कार्की।
कसको छोरा हो?
कल्पना।
खाऊ न।
लाज लाग्छ।
के को लाज हौ?
कालो देखाउन मलाई।
कालु खालु गोम कि गोम खाइदे। खाइदे कालु खाइदे। सर्काउँछ है फेरि, यो फेरि सर्किहाल्छ। हजुर। ल।
यो सुँगुरको मासु अझै थियो? कहाँ थियो?
राखेको थिएँ क्या।
खाइ हेर्छु, खाए अलिकति मुखमा यसो।
त्यो त डह्रो न डह्रो छ है।
कालुको झन्डै दाँत निकाल अरे तिमीमा। ए, खाना खाँदै न पहिला त लिनु कुद्दैन के, खा खा। यहाँ बस, बस, बस।
खानु न बाउ जति।
चपस्टिक सजिलो हुन्छ। पोखिन्छ यो छोरी, पोखिन्छ चिसो। यहाँ दिदीभाइले खतरा खाँदैछ चाउमिन। मनपर्छ होइन कालुलाई? मिठो लाग्यो? को त thank you छेमा भनेको? अनि दीक्षित, ए ऊ काली।
Thank you छेमा।
यहाँ अलिक पुऱ्याएर।
Thank you छेमा।
अनि अरू के भन्ने छ?
भोलि बिहान मैले उस खाने थुक्पा।
त्यो सर्कायो तिमीमा चाहिँ फेरि यता आएर खानु यहाँ पक्रिन्छ। ल्या, पानी खानु न।
मुखमा अलिकति चुसे लागेको थियो, खोर्सानी केले सर्काएर।
खोर्सानी त त्यो धुले खोर्सानीले लगाइदिएको। पानी खानु त, पानी अलिक ठिक हुन्छ। पानी खानु, पानी सर्कायो क्या।
होइन को, त्यही खोकी आएको।
पानी पिउनु, पानी।
ए खानु पनि मन लाग्छ, खानु पनि सक्नु।
खानु, यति खाइसक्नुपर्छ।
खाइसक्यो भने खाइसकेँ।
खाइसक्नु न यति।
अलग्गै छेउ।
नुनहरू लागेको होला नि ठिकै।
खोइ, मुखमा अलिकति चुसे लागेको।
ऊ काँटाले खानुभएको हो नि त्यो।
यहीले।
ल, तिम्रो पनि खानु थाल्नुभयो। खानु ल, बिस्तारै बिस्तारै खाइसक्नु न।
ठिकै छ नुन,
ठिक्क छ।
अमिलो पनि।
ल ल, खानु ल। बेलुका बनाएको जस्तो राम्रै आउँदैन ल। यसले त आउँदैन कि। लु खानु है, म केटाकेटीहरूसँग उता खान्छु। खाँदैछ नि।
छिटो न, रेस्ट कम्पिटिसन।
रेस्ट कम्पिटिसन होइन, रेस्ट कम्पिटिसन होइन, no competition, no rest, okay? बिस्तारै खाने, मजाले चबाएर खाने। भरे फेरि अहिले घाँटीमा अड्क्यो भने त फेरि गाह्रो पो हुन्छ त।
डक्टर।
डक्टरकोमा जानुपर्छ। लु खाऊ है ल, तिमीहरू दुईजना खाऊ, अब म पनि खान्छु। सो गाइस, अब म पनि खानु लागेँ होइन। मैले घरमा चाहिँ सिम्पल तरिकाले चाउमिन बनाएर आज बेलुकाको हाम्रो खानामा चाहिँ चाउमिन बनाएर खाएँ। हजुरहरूलाई मैले अघि बनाएको भिडियोहरू पनि देखाएँ, तिमीलाई पनि दिइसकेँ मैले। अनि केटाकेटीले पनि खाँदैछ सबैजनाले, अनि म पनि खान लागेको। कस्तो भयो होला चाउमिन? सिम्पल तरिकाले बनाएको छु, यसो हेर्दै गर्नु होला। अब म खान्छु है त, चाखी हेरौँ आफूले बनाएको। ए तेरी, चपस्टिक पनि।
पछाडि के गरी खान्छ हौ?
सर्कायो। अघि पनि मलाई यस्तै भएको थियो क्या।
पिरो पनि छैन।
सो गाइस, चाउमिन त मिठो भएको रहेछ, नुन पनि ठिक्कै। यो सुँगुरको मासु।
यत्रो ठुलो थियो होइन, अनि यस्तो यस्तो गरेको फट्ट एक हातले ढुङ्गै ढुङ्गो फ्याँकिदियो। अनि फेरि ब्लू स्पाइडरम्यानले मार्यो।
अमिलो पनि हालिदिएको यहाँ, त्यही भएर मिठो भएको छ।
भयो।
चाउमिन चाहिँ एकदमै मिठो भएको रहेछ साथीहरू। के भन्छ, यो सिम्पल तरिकाले बनाएर पनि खासै के के पनि लगाएन होइन, मैले बनाएको पनि देखाएको थिएँ हजुरहरूलाई, तर एकदम सिम्पल भए पनि मिठो लाग्यो। I hope हजुरहरूले पनि मेरो भिडियो चाहिँ इन्जोय गरेर हेर्नुहुन्छ होला भन्ने पूर्ण आशा छ। भन्दै मैले भिडियोलाई चाहिँ यहाँ आजको भिडियो चाहिँ मैले यहाँ एन्ड गर्नुपर्ने हुन्छ। आज चाहिँ मैले चाउमिन चाहिँ बनाएको अनि खाएको, थोरै थोरै खाएको भिडियोहरू चाहिँ हजुरहरूको सामु ल्याएको छु है। हजुरहरू सबैजनाले मन पराइदिनुहुन्छ होला भन्ने पुरा आशा छ भन्दै म एक सटको हानिहाल्छु, अनि त्यसपछि अफ गर्दैन। मिठो लाग्यो दामी। अहिले त अलिक चपस्टिक चलाउन आउँदैछ है। Love me. Bye.